नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी आमा खुवाउने औँसी हो, अनि त्यही भएर हामी बौद्ध छौँ। अनि भ्लग त्यही हो। अनि सबैजनालाई आमा खुवाउने औँसीको धेरै धेरै शुभकामना। अनि आमाहरू हुनेहरू मिठो मिठो बनाएर खुवाउनुहोस्, आमालाई धेरै माया गर्नुहोस्, त्यही हो। चाहिँ आमा हुनुहुन्न, त्यही भएर हामी रोशनी र म चाहिँ बौद्ध बाल्न जान्छौँ। त्यही हो, आजको ब्लग हेरिदिनु होला। रोशनी र म जान लाग्यो, रोशनी पनि रेडी भइसक्यो। हामी चाहिँ बौद्ध बत्ती बाल्न जानु लागेको। अनि आज कस्तो आज रोशनी र म चाहिँ अब यहाँ बौद्धमा बत्ती बाल्न जानु लागेको। रोशनीलाई चाहिँ अहिले भोक लाग्यो अरे। यहाँ चाहिँ यो सेतो गुम्बा हो हाम्रो यता, यो सेतो गुम्बा हो यता। यो फुल कस्तो फुल्यो नि, फुल कस्तो राम्रो है यहाँ। हेर्नुहोस् त, हाम्रो यहाँ गुम्बा अगाडि चाहिँ यहाँ यस्तो राम्रो पर्पल कलर फुल फुलिरहेको रहेछ। कस्तो राम्रो छ है रोनी है?
Yes.
हामी चाहिँ बत्ती बाल्न आएको। कस्तो राम्रो है। बन्द भइसक्यो।
मिल्छ, मिल्छ।
तर हामी चाहिँ दर्शन गर्नु पायो होमको। र म चाहिँ यहाँ बौद्ध घुम्न आएको। अनि बत्ती चाहिँ 108 एकछिनमा रेडी हुन्छ नि, एक राउन्ड घुमेर आउने। ए।
चाहिँ मेरो मम्मी हो, सरिता लामाज्यू। ढोग्दै हुनुहुन्छ मम्मी चाहिँ। गाइज, हामीले चाहिँ आज यस्तो अलिकति छुट्टै कलरको परेवा देखिसक्यो।
सुन्दर छ नि है?
यसको कलर रियलमा चाहिँ अलि अर्कै छ।
सूर्यले 108 बाल्नु है। अनि त्यही भएर 108 मैले यता बत्ती बालेको। भगवान्हरूको नाममा, सबैको नाममा। जीवन राम्रो होस्, आशीर्वाद दिनुहोस्।
तपाईँ जानु, तपाईँ गएर आउनु।
होस्, प्रगति होस्।
ल, ल, म राखेँ।
भनेर आशीर्वाद दिनु होला भगवान्।
मम्मी बत्ती बाल्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ अहिले आलु रोटी खाँदै हो यता बौद्धको यहाँ। मिठो रहेछ आलु रोटी।
हामी त
हेलो गाइस, अब चाहिँ हामी यहाँ बजरङ्गी बाबाकोमा आएको छौँ। अनि अब चाहिँ म तपाईँहरूलाई लोटस देखाउँछु।
लोटस देखाउँछु।
हेर्नुहोस् कस्तो राम्रो, वा, यस्तो राम्रो लोटस तपाईँहरूले देख्नु भएको छ गाइस। यहाँ अर्को कति धेरै छ।
अझ लुम्बिनीमा भए कति धेरै देख्नु पाउनुहुन्थ्यो।
लुम्बिनी त भुइँमै हुन्छ नि त्यसमै।
त्यहाँ चाहिँ पोखरीमै हुन्छ, यहाँ चाहिँ अब पोखरी नभए नि काम चलाऊ पोखरी। यहाँ यो पर्पल कलरको लोटस चाहिँ मैले फर्स्ट टाइम देखेको हो गाइस,
पर्पल कलर मैले देखाएको छ।
मैले त देखाएको छैन। अनि उहाँ चाहिँ फुल्दैछ, यो चाहिँ सानो टुसा चाहिँ फुल्दैछ। गाइसहरू यहाँ चाहिँ माछा पनि छ। आमा कति धेरै।
हाम्रो यहाँ बौद्धको पोखरीको यहाँ माछा।
यस, आज चाहिँ हामीले कालो माछा नि स्पट गरिसकेको छौँ यहाँनिर। वाउ, मम्मीहरू पनि छ मेरो। हेलो मम्मी, यो चाहिँ मम्मीलाई फुल।
हेलो, ह्याप्पी मदर्स डे सबैजनालाई। सबैजना रमाइलो गरेर मनाउनु होला, आमालाई मिठो मिठो बनाएर खुवाउनु होला, अनि आमा हुन्छ धेरै माया गर्नु होला। त्यही हो।
हजुर हो। वाउ, यहाँ चाहिँ फिस, यहाँ चाहिँ हाम्रो भगवान्को छ। चाहिँ हामी गइरहेछौँ। यहाँ चाहिँ मान्छेहरूको विश्राम, यो चाहिँ चौतारी जस्तै हो, थकित भएर आउनुहुने मानिसहरूको लागि चौतारी, चौतारा कि चौतारी।
अझ उता बस्ने
यहाँ वज्रगुरु भगवान्कोमा चाहिँ यस्तो छ गाइज, हजुरहरूले देख्नुभएको छैन भने हजुरहरूलाई जानकारी गराइदिएको। अनि यो पोखरीमा चाहिँ माछाहरू छ। अघि हामीले लोटस देखेको चाहिँ ऊ त्यहाँनिर हो। अनि यहाँ चाहिँ यस्तो यस्तो बेन्चै बेन्चहरू, चेयरै चेयरहरू छ। यो चाहिँ बस्नको लागि। उता पनि छ, उता ऊ हजुरहरूले देख्न सक्नुहुन्छ, उता पनि छ।
यहाँ चाहिँ हामीलाई बस्नको लागि यहाँ सुविधा छ। तर यो बेन्चहरू त कतिपय थपेछ है।
उता चाहिँ बच्चा पार्टीहरू फिस हेर्दैछ होला जहाँसम्म मलाई लाग्छ।
बच्चा चाहिँ एउटा छ है,
ऊ यहाँनिर चाहिँ
बच्चा चाहिँ एउटा ठुलो मान्छे हो, तिन चार।
होइन दुई तिनजना अर्को बेबी नि आयो। ऊ सबैजना बच्चाहरू चाहिँ यहाँ फिस हेर्न रुचाउँछ। ऊ यहाँ चाहिँ आमा बेकरी छ, आमा बारिस्ता स्कुल। यहाँ चाहिँ मैले बारिस्ता सिकेको ठाउँ हो। अनि यस्तै छ, त्यहाँनिर माने छ घुमाउनलाई। अनि चाहिँ मदर्स डेको उपलक्ष्यमा मम्मीलाई फुल अब यहाँ लगाइदिन्छु म। ए अड्क्यो अड्क्यो अड्क्यो। ट्यान मेरो मम्मी कस्तो राम्रो देख्यो।
त्यसपछि हामी माइती गयौँ, माइतीबाट अनि यता आएको। अहिले भर्खरै अब हामी आएको छौँ, अब 7-8 बजे होला। अनि त्यही हो। अनि हाम्रो चाहिँ अब त्यस्तो ठुलो नगर्ने, अनि केकहरू यताउता भन्दा नि अनि मिठाई अलिकति खुवाएर रोशनीले मलाई खुवाउँछ, रोशनीले ल्याइदिएको छ। त्यही हो। मलाई बर्फी मनपर्छ, मन पऱ्यो नि, त्यही भएर मैले बर्फी ल्याउने भने केकबाट चाहिँ नगरेँ। मेरो भ्लग हेरिदिनु भएकोमा धन्यवाद। अनि सबैजनालाई फेरि पनि भन्न चाहन्छु ह्याप्पी मदर्स डे। अनि अब आमाहरूलाई पनि होइन सधैँ माया गर्नु, सधैँ दुःख सुखमा पनि होइन तपाईँहरूले पनि आमाहरूलाई हेरिदिनु। त्यही हो। आज मात्रै आमाहरूलाई माया होइन कि अब सधैँभरि होइन माया गर्नुहोस्। अब नभयो भने त एकदम उयो हुन्छ नि त, दुःख लाग्छ। अनि अब आफू भइन्जेल आमालाई माया गर्नु, सेवा गर्नु, त्यही हो। अनि आँसु आयो कि मलाई नि। त्यही हो भन्दै अब हामीले नि आमाहरूलाई धेरै सम्झाएको छ, अनि बुवालाई भाइलाई धेरै सम्झाएको छ होइन, त्यही हो। अनि त्यति भन्दै अनि बहिनीहरूलाई पनि धेरै सम्झना, अनि मेरो बहिनीहरू सङ्गीता सुनि होइन, अनि सम्झना सबै परिवारहरूलाई, अनि नन्द बहिनीहरूलाई पनि सम्झना होइन, सङ्गीता बहिनी र समितालाई पनि सम्झना, अनि हाम्रो सोहन र रोहनलाई पनि धेरै सम्झना, बाबुहरूलाई पनि अब विदेशमा छ, त्यही भएर धेरै धेरै सम्झेको छ फुपूले।
अनि त्यही हो। अनि सबै स्वदेश विदेशमा रहनुहुने हाम्रो आफन्तहरू सबैलाई पनि धेरै सम्झेको छ, सबैलाई राम्रो होस्, त्यही हो। अनि सोहन रोहन आफ्नो ख्याल गर्नु, राम्रोसँग आफ्नो होइन केयर गर्नु है भन्दै त्यही हो। रोशनीले मलाई यहाँ बर्फी ल्याइदिएको छ यति, किन म धेरै खाँदैन, त्यही भएर पनि हो, खानु पनि मिल्दैन, त्यही भएर हो। अनि यति नै हो। ल
आज चाहिँ मदर्स डेको उपलक्ष्यमा मैले मेरो मम्मीलाई यो खुवाउन गइरहेको छु। अनि संसारमा हुनुहुने सबै आमाहरूलाई अनि पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु। ल मैले चाहिँ मेरो मम्मीलाई खुवाउँछु। के खानु तपाईँ यो?
त्यही हुन्छ।
Happy Mother's Day mummy, I love you.
Thank you है, love you, I love you.
I love you too.
अब मेरो छोरीलाई पनि म यहाँ खुवाउँदैछु। तिमी के खाने छोरी? यो खाने हो? ए रोशनीलाई चाहिँ यो मनपर्छ, रोशनीको फेभरेट, विनिताको फेभरेट, रोशनीको फेभरेट। रोशनीलाई चाहिँ रसभरि अनि यस्तो मनपर्छ।
यस,
एउटा उयो छोटो मिठो, हाम्रो चाहिँ मिठो, हाम्रो चाहिँ छोटो मिठो गरेको एउटा परम्परा निभाएको हो हामीले।
छोटो मिठो।
अनि त्यही हो। अनि यति भन्दै हाम्रो भिडियोलाई इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हामी दुइटालाई धेरै माया गरेर सब्सक्राइब बढाइदिनु होला भन्दै अनि त्यही हो।
सब्सक्राइब गर्नु होला।
अनि हाम्रो यो विशेष त मलाई अब यो भ्लग बनाउनुलाई चाहिँ एकदम पछिसम्म हेर्नुलाई सम्झनालाई बनाएको हो, त्यति हो होइन, त्यही हो, मेमोरीको लागि बनाएको हो, त्यही हो। अब तपाईँहरूलाई माया, हामीलाई माया गर्नुहुन्छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु भन्दै हाम्रो तर्फबाट दुईजनाको तर्फबाट बाई बाई।
Bye bye.